म खोज्दैछु केपी ओलीजी यहाँ आइसक्नु भएको छ भनेर, कहाँ हुनुहुन्छ?
होइन, मलाई बडो ताजुब लाग्छ। भित्ता भित्तामा सरकार देखेपछि फेरि कहाँ हुनुहुन्छ, कस्तो क्वेसन गर्नुहुन्छ प्रदीपजी फेरि तपाईँ?
अब यो पोलको कुराले त चित्तै बुझेन नि, पोलमा प्रधानमन्त्रीलाई देखेर हुन्छ, यसो चाहिँ पत्रकारहरूको बिचमा पनि त देख्नु पर्यो नि।
होइन, कस्तो कुरा गर्नुहुन्छ? त्यत्रो ज्याकेट यो पुसको यो बक्सीको समयमा तपाईँहरूले ज्याकेट लगाएको देख्नु भएन? त्यत्रो पत्रिकालाई ज्याकेट लगाइदिए होइन? तपाईँ पत्रकार हो कि पत्रकार हो, बुझ्न गाह्रो भयो मलाई।
ए भनेपछि त्यो पत्रिकामा छापिएकोमा नि त्यत्रो गर्व लाग्छ ओलीजीलाई?
होइन, गर्व लाउनलाई त म महिला होइन, गर्वतिर म जाँदिनँ, तर गौरवान्वित चाहिँ म भएको छु।
ए भनेपछि बिजुलीको पोलमा ठडिएपछि पुरा गौरव लागिरहेछ, देशको चिन्ता छैन?
होइन, चिन्ता तपाईँले के लिएर के गर्नु भएको छ? चिन्ता त हामीलाई छ। सरकार फेल हुने हो कि दुई तिहाईको सरकार के हुने हो, कस्तो हुने हो, हामीलाई चिन्ता छ। तपाईँलाई के को चिन्ता छ? सरकारको बारेमा बढी कुराहरू नगर्नु। मिडियाहरू पनि को को द्वारा सञ्चालित भएर भइरहेका छन्, अहिले फेरि उता उतै सोध्नु पर्ला।
होइन, अब तपाईँ त बुद्धिजीवीलाई नि तर्साएको मान्छे हेर्नुहोस्, बुद्धिजीवीको साथै लिनु भएको छ। अब तपाईँले सबको साथै लिनु भएको छ, यसरी नि सरकार चल्छ त?
होइन, सरकार नचले के चल्छ? सरकार चलिरहेको छ, कति चल्छ? 2 वर्ष चल्छ, 4 वर्ष चल्छ, 5 वर्ष चल्छ, 25 वर्ष चल्छ।
दिन्छन् प्रचण्डले तपाईँलाई 5-5 वर्ष काम गर्नलाई।
होइन, प्रचण्डले नदिने नेकपाले दिन्छ, हाम्रा साथीहरूले दिन्छ। एउटा प्रचण्ड मात्रै छ नेकपा, अरू छैन। हामीसँग आएको प्रचण्ड भनेर अहिले अलि भन्नु मिल्ने अवस्था छैन।
अब खै तपाईँ त सेलाइसक्नुभयो, अब तपाईँको पार्टीमा प्रचण्डजीले पुरै भित्रभित्रै खेलेर फेरि फुटाउलान् जस्तो भइसक्यो।
होइन, यो संसारमै लोकप्रिय खेल फुटबल नखेलेर अरू के खेल्ने त? खेल्ने हो, पार्टीमा खेलिन्छ, खेलाइन्छ, गोल पनि हारिन्छ। अहिले देख्नुभयो चुनावमा कति गोल हार्यो, 2/3 गोल। यो गोल, यस्ता गोल 20-25 वर्ष हारिरहेछ। अब काङ्ग्रेस चिल्लिन्छ, देशमा यस्तै छ।
अब यो 2/3 फुर्तीले मात्रै देश चले जस्तो लाग्छ ओलीजी तपाईँलाई?
होइन, केले चलेको छ त? हामीले चलाएका छौँ। यहाँ न भारतले आएर चलाएको छ, न चाइनाले आएर चलाएको छ, हामीले चलाएका छौँ।
जम्मै उत्तर दक्षिणबाट चल्यो भन्छ, अब तपाईँको कुरो अर्कै छ।
उत्तर दक्षिण के कुरा गर्नुहुन्छ? त्यत्रो नाकाबन्दी हामीले सहेको छौँ, मेरो नेतृत्वमा सहेको छ। तपाईँहरू
यस्तो एउटा सरकार बन्दाखेरि पनि फेरि तपाईँहरू खुट्टा तान्ने यतैबाट चल्नु पर्ने।
होइन, अहिले नेपाल आफै चल्दाखेरि तपाईँहरूलाई के गाह्रो हुन्छ? हामी चलिरहेको छौँ।
अनि मिडियासँग यस्तो विधि आक्रोश किन हो त तपाईँको?
होइन, अब कोसँग पोख्ने त नि आक्रोश? बरबरै पोखेर भएन। अब एउटा बाहिर बोल्ने यही बुक छ, केपी ओलीको थुतुरो भनेको यही मिडियालाई हल्का दिने हो, बस्ने हो।
उखान त छोड्नु हो नि आजकल।
होइन, उखान त झापामा जन्मिएको मान्छेले उखान त बरु तपाईँले छोड्दैन, उखान छोड्दैन।
आजकल उखानमा सेलाउनु भएको छ।
सेलाउने र तात्ने कुरो नगर्नुहोस्, हामी सधैँ तातिरहेका छौँ। अहिले पुस महिना हो,
त्यही भएर तातै हुनुहुन्छ। अनि खोज्दै गएको खोज्दै गएको खोज्दै गएको रामचन्द्र पौडेलजी कता हो?
अब के खोज्ने नि, सधैँलाई माया मारिदिएपछि अब खोज्ने कुरा नगर्नुहोस् तपाईँ।
भनेपछि तनहुँमा हारेको यत्रो चिन्ता छ है तपाईँलाई?
अनि के को चिन्ता छ त नि? उहाँ पार्टीको चाहिँ महासमिति बैठकमा देख्नु भएन हिजो, आज कान्तिपुर सबै पत्र पत्रिका देख्नु भएको छैन नागरिक सबैमा।
तर मौका छोपेर आउनु भएको छ, हाम्रो ओमकारजीले बोलाउनु भएको छ, ट्वाक्क त्यो बैठक छोडेर भने टुप्लुक्क यहाँ त आइपुग्नु भयो त तपाईँ।
कहाँ बोलाउनु भयो र कहाँ बोलाउँछन् साथीहरूले? अब तपाईँलाई थाहा नै छ, साथीहरूले नबोलाए नि आफ्नो जिल्ला आफ्नो क्षेत्र अब एकचोटि बिर्सिए पनि अर्कोचोटि त फेरि पनि अब जाने कुरो आउँदैन।
साथीहरू त यहीँको चाहियो होइन, तनहुँकै पत्रकार चाहियो।
अब म पनि तनहुँकै हो, अनि कहाँको चाहिन्छ?
अनि खै त अब आजकल त भाषणमा कागती सागती घुसाउन त छोड्नु पर्यो त।
अब कागती त कति घुसाउने हो त नि भने बगैँचे बनाइसक्यो, अब के कागतीको कुरा गर्नुहुन्छ फेरि भने छोडिदिनुहोस्।
अब त्यो गाउँमा बसम बसम लाग्ने अनि कागती लाउन मन लाग्ने यस्तै कुरा गरी गरी चिप्लिनु भयो त तपाईँले।
अब कस्तो कागती भन्नुहुन्छ? अब कागती त लगाइरहेको छ, बगैँचा लगाइरहेको छ, फेरि यो कुरातिर तपाईँ नजानुहोस्। अब आधुनिक कृषितिर जानुहोस्, वैज्ञानिक कृषितिर जानुहोस्, अब व्यावहारिक कृषितिर जानुहोस्, अब यो कुराहरू छोडिदिनुहोस्।
बाहिर बक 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 गर्ने पार्टी सभापति शेरबहादुर देउवा अगाडि चाहिँ बोल्नै नसक्ने अवस्थाको भइसक्नु भएको छ अरे तपाईँ।
अब हिजो भर्खर देख्नु भएन, चर्का चर्की पऱ्यो, कस्तो बोल्न नसक्ने भन्नुहुन्छ फेरि।
तपाईँ एक सर बोल्नु भएको छ, देउवाले झम्ट्या झम्टे गर्नुभयो अरे।
देउवाले 2 सर बोल्ने, उनको बोल्ने बुझिँदैन। अब मैले एक सर बोल्ने राम्रैसँग बोलेँ नि।
तपाईँको नि बुझिन्न भन्छन् के अरे?
मेरो त बुझिआइन अहिले, जम्मैले सुनिरहनु भएको, हाँसिरहनु भएको हाम्रो पूर्णजीहरू सबै।
नमस्ते प्रचण्डजी।
मनी नमस्ते प्रदीपजी, पोहोर पनि होइन 2-3 वर्षपछि बल्ल भेट हुन पाएँ। यो महर्षि वेदव्यासको मने पुण्य पावन भूमि, पराशर पिताजीको भूमिमा यहाँलाई स्वागत छ भनेर मैले भन्नुपर्ने अवस्था आयो।
मैले गरेँ त नि स्वागत, धेरै कुम नहलाउनु, फेरि माइक्रोफोन खस्छ।
मने यो त मेरो 10 वर्ष जनआन्दोलन जनजीविकादेखिको बानी, मने अहिले तपाईँले नहल्लाउनुहोस् भनेर मैले नहल्लाउने कुरो हुन्छ? बिल्कुलै हुँदैन।
अब यो कुम हल्लाई हल्लाई थेचारिनु भएको छ, खै अब प्रधानमन्त्री हुनुहोला जस्तो छैन।
होइन, तपाईँ कस्तो मने निश्चित रूपमा तपाईँ थेचारिने कुरो गर्नुहुन्छ। पार्टी कहाँ पुगिसक्यो मने कति अहिले मने नेकपा माओवादी मात्रै भएको भए कति सिट हुन्थ्यो, तपाईँ त्यहाँ हिसाब गर्नु न। नेकपा भएपछि कस्तो भएर आयो, त्यो डिजाइन मेरै हो। यानि कि कमरेड ओलीसँग हाम्रो समझदारी भयो र त्यो समझदारीबाट नेकपा लिएर आइसकेपछि त मने एउटा ठुलो शक्ति मने बन्दो रहेछ भन्ने हिसाबबाट हामी आएकै हो।
भनेपछि पछारिनबाट जोगिनलाई चाहिँ एमालेसँग मिले भन्न खोज्नु भयो?
निश्चित रूपमा त तपाईँहरूले बुझ्ने कुरो मैले यसरी भनिरहनु, यत्र बुजुर्ग साथीहरू त्यही माथि देशको चौथो अङ्गसँग भनिरहने कुरो छैन। यो त यहाँहरूले ठम्माउने कुरो न हो, विश्वास गर्ने कुरो न हो, बुझ्ने कुरा न हो।
केपी ओलीलाई पछारेर प्रधानमन्त्री हुन सकुला जस्तो लाग्छै लाग्छ नि तपाईँलाई?
मने त समयले देखाउँछ नि, हेर्दै जानु न। अहिले नेकपा भित्रको भित्रभित्र केपी ओलीसँग असन्तुष्टि देखिरहनु भएको छ। भोलि पार्टी कब्जा गर्ने त मेरै हो त्यो रणनीति भनेर यसरी मैले भनिरहने कुरो त होइन, तर पनि मैले भनिदिएँ।
तपाईँ भन्न हुन्न भन्नुहुन्छ भन्नुहुन्छ, यस्तै गरी गरी चिप्लिराख्नु भएको छ नि त तपाईँ त।
मैले चिप्लेटी खेल्नुको मजा पृथकै हुन्छ नि, तपाईँले थाहा छैन, चिप्लेटी खेल्नु भएको छैन अझै पनि।
तपाईँले कति खेल्नुभयो?
मैले त चिप्लेटी मैले सानै चितवनबाटै खेल्दै आएको, अहिले काठमाडौँमा पनि खेल्दैछु। लाजिमपाट नभएर फेरि सानेपातिर, फेरि उता ललितपुरतिर मैले खेलेको खेलै छु।
चिप्लेटी त पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि त्यही चिप्लेटी खेलेर त चिप्लिनु भयो नि, त्यति चाँडै फुस्किनु भयो 9 महिनामा।
मैले त्यो 9 महिनामा फुस्किएपछि त फेरि अर्कोचोटि प्रधानमन्त्री भएँ।
अब हुनुहुन्छ कि हुनुहुन्न?
मैले त्यो त यहाँहरूले बुझ्ने कुरो म अहिले भनिहाल्दिनँ, फेरि पार्टीभित्र अहिले भनिहाल्न त्यति राम्रो अवस्था पनि छैन।
केपी ओलीको डर लाग्छ?
मने ओलीको नै किन डर मान्नु पर्यो? सबैको डर लाग्छ, नेपाली जनताको डर लाग्छ, उहाँहरूकै भर लाग्छ।
ल धन्यवाद प्रचण्डजी, ओलीजी, रामचन्द्रजी, सबै हाम्रो कार्यक्रममा आइदिनु भयो, दुई शब्द राखिदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मने यहाँलाई पनि यो अवसर त दिनुभयो, तर आफै आउनु पर्ने, बोलाउने ती 3 वर्ष भइसक्यो, अहिलेसम्म नबोलाउने त्यो भएको कारणले यहाँलाई पनि धन्यवाद। अब सम्झिनु होला।
यो पिकनिकै 3 वर्ष बल्ल भएको के गर्नुहुन्छ त नि प्रचण्डजी?
मने पिकनिक भए पनि कहिलेकाहीँ भेटघाट पार्टीभित्र के कस्तो भइरहेको छ त्यो बारेमा त थाहा पाउनु पर्थ्यो। ल ठिकै नै छ।